बाजे र काजीको हातमा डाडु र पोनो हुनुजेलसम्म हर्क साम्पाङजीको जस्ताका भाग्य प्रधानमन्त्री हुने भाग्य आउँदैन। खाने एउटा, लगानी गर्ने अर्का, सरकारले किन तिर्ने?
तिर्ने अर्को, हो
व्यवस्था पो गरेर त उठाएर तिर पो भन्नुपर्छ त।
हो
अब हामीहरूको लाखौँ लाखौँको, लाखौँ होइन अर्बौँको घर, करोडौँको घरहरू डोजर लाएर भत्काइदिए।
हो, केही पाइएन।
हामी त सामाजिक काम गरेको, सेवाको काम गरेको, यो सरकारसँग नि लिएको होइन, म त्यस्ता डोनरहरूसँग नि लिएको होइन।
हो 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 हो।
त्यसरी काम गरेको मान्छेहरूलाई चाहिँ र सुकुम्बासी बनाएका छन्। अहिले म सुकुम्बासी भएको छु,
आमा पनि हो।
अनि के त हामी नेपाली केही गरौँ भन्ने अर्काको देशमा चाहिँ गरेर मरेर अनेक खण्ड गर्छ, वीर बहादुर गोर्खाली भनेर नाम राख्छन्। आफ्नो देशमा चाहिँ हामी केही गर्न सक्दैन।
अल्छी अल्छी मान्छन्।
आफ्नो देशमा अलिकति गरेपछि यति पाउँछ, दङ्ग पर्छ। नि गाई पाल्नेले ल यति मैले गाई पालेर यति दुध भएको छु भन्छ, यसो तरकारी खेती गर्नेले ओहो लाखौँ लाख पैसा भएको छ भन्छ, यसो ड्रेस सिउनेले ल हामीलाई त आफ्नो परिवार पाल्नु केही गाह्रो गरे त केही गाह्रो छैन बाबु, पैसै पैसा फल्छ।
पैसै
यदि यो बालेन शाहले यो देशबाट सुकुम्बासी शब्द चाहिँ निर्मम गरिदियो भने, हटायो भने एउटा इतिहास बनाउँछ बाबु।
त्यो त आमाको कुरा ठिक हो, तर हामीले गरिब हटाउने होइन, गरिबी चाहिँ हटाउनु पर्ने भन्छन् क्या आमा। गरिब होइन, गरिबी चाहिँ।
होइन, जे होस् त्यसरी नै राखेपछि त्यो यो एउटा सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिएपछि त्यो लाल पूर्जा दिने मान्छेले अवश्य सोच्ला यसले के गरेर खाला, कुन ठाउँमा अहिले सुकुम्बासी बस्ती राख्दा पनि यो ठाउँमा राखे सहरको विकास गराउने हो कि, सहरको विकास गऱ्यो भने अब त्यो 15,000 20,000 25,000 जुन सुकुम्बासीलाई दिइराखेको छ त्यो दाल भात तरकारी मात्रै खाने हो र?
हो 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 हो।
त्यसले यसो चियाको सानो दोकान खोल्ने, यसो हरियो मकै किनेर ल्याएर पोलेर बेच्ने, यसो बिहान गएर 2-4 हजारको तरकारी किनेर ल्याएर त्यो तरकारी बेच्ने, छेउछाउको गाउँ सहरहरूमा टोलहरू टोल टोलमा गएर।
बेच्ने तर
हिजो अस्ति एउटा लेखक पहिले 700 पेजको किताब लेखेको छ, मेरो किताबहरू नै ऊ गरेर, अनि हिजो 1400 पेजको किताब लेखेको छु, त्यही 1 करोड बाटो अलिकति झिकेर दिनु पर्यो भन्छ।
ए
म त भुतुक्क मरे पनि दिन्न, कहीँबाट व्यवस्था भयो भने झिकौँला
आँखा लाउन थालिहाल्यो अब।
भने। अनिखेर त मैले भने पहिले त्यो 1400 पेजको लेखेको लेख एक फेर हेर्छु भने त्यो लेखाइरहन्छ। मेरो त अहिले आएर यहाँबाट किताब झिकेर लिएर गएर लेख्दैछ।
नमस्कार, यति बेला हामी 96 वर्षीय समाजसेवी, पूर्व मन्त्री, राजनीतिज्ञ, राजनीतिक विश्लेषक भद्रकुमारी घलेको निवासमा आइपुगेका छौँ र उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आमा नमस्कार, हजुरलाई
नमस्कार बाबु,
सन्चै हुनुहुन्छ?
ठिकै छु।
ठिकै हुनुहुन्छ है, भगवान्ले सधैँ कल्याण गरून् तपाईँलाई। अब तपाईँ घरमै बसिरहनु भएको छ, यद्यपि नेपाली राजनीतिको जानकार हुनुहुन्छ, यहाँले राम्रोसँग बुझ्नु भएको छ। अहिले जसरी संसदमा हालका प्रधानमन्त्री बालेन्द्र शाहले संसद बैठकलाई सम्बोधन गर्न इन्कार गरिरहनु भएको छ, यसलाई कसरी बुझ्नु भएको छ आमाले? यो प्रधानमन्त्री बालेन्द्र शाहको घमण्ड दम्भ हो कि यो कुनै अमुक शक्तिले उनलाई रोकिरहेको छ? आमा के हो यो?
अमुक शक्ति पनि होइन, घमण्ड पनि होइन। मलाई चाहिँ के लाग्छ भने बाबु, केही गर्नु खोज्ने मान्छेले केही गर्छन्।
अब अलि विचारधारा, सोचाइ, बसाइको बालेन शाह अहिलेका प्रधानमन्त्री अलग ढङ्गका मान्छे हुन्। काम गर्ने ढङ्ग पनि अलग ढङ्गले उनले रोजेका छन्। अब ऊ कस्ता मान्छे हुन् भनिकन चिनाएर चाहिँ दिइसके। नम्बर 1 मेयरमा जितेर, नम्बर 2 चाहिँ र राजनीति कसरी गर्नुपर्छ भनेर 4 पटक केपी ओली जितेका ठाउँमा गएर अरू ठाउँ सजिलैसँग जित्ने ठाउँ हुँदा हुँदै दौडेर गएर केपी ओलीसँग लडेर अत्याधिक बहुमत ल्याएर जितेका।
हो, जिते,
र त्यसरी जितेर पनि 20-22 सिट आएका राष्ट्रिय स्वतन्त्र दललाई अँगाला हालेर वरिष्ठ
नेता,
नेता बनेर, किन पहिलेदेखि नै प्रधानमन्त्री हुने उहाँको आफ्नो डिजाइन भएको हुनाले अनि जो फुर्ती चुनावभरि फुर्ती गरे त्यसको परिणाम पनि 2/3 मत लिएर आए।
योजना,
र हिजोको नयाँ पत्रिका हो कि म नयाँ पत्रिका र गोर्खापत्र मगाउँछु, त्यसमा लेखेको थियो एउटा सचिव भइसकेको मान्छेले र 2048 सालदेखि यता राजनीति गर्ने नेताहरूले चार चारचोटि, पाँच पाँचचोटि, तिन तिनचोटि सबै प्रधानमन्त्री भए, तर बालेन शाहले जो यो 40-45 दिनमा जो गरेर देखाए त्यस्तो कसैले गर्नु सकेका छैन भनेर धुमधाम प्रशंसा गरेर लेखेको थियो।
ए अँ
म पनि त्यो सचिवको जस्तै मान्छे हुँ,
ए अँ
बालेन शाहले केही गर्छ भन्ने खालको हुन,
केही गर्छ भन्ने आशा चाहिँ लाग्छ।
किनभने 62 वर्ष म चन्दन घसे जस्तो घसेको मेरो भद्रकुमारी घले सेवा सदन डोजर लाएर भत्काइदिए।
हो हो,
त्यताबाट नि मलाई थाहा भयो कि बालेन शाहले केही गर्छ भन्ने।
होइन, अब तपाईँको त्यो सेवा सदन मात्रै होइन, होइन, थुप्रै थुप्रै खोला किनारका बस्तीहरू हटाइयो।
हटाए।
अनि पछिबाट के भन्न थाल्यो भन्दाखेरि बालेन शाहले गरिबलाई देख्नै नहुने रहेछ, होइन, धनीको मात्रै रहेछ, एलिट वर्गको मात्रै रहेछ नेता चाहिँ बालेन शाह पो भन्छ नि त आमा।
खैर उहाँहरू अब सबैको आफ्नो आफ्नो दृष्टि छ बाबु। मान्छे हामी आफ्नो आफ्नो भएपछि हामी तिनजना छौँ अहिले यो कोठामा, तिनजना तिन प्रकारका छौँ।
हो हो,
हाम्रा वचन, सोचाइ, हाम्रा हेराइ मिल्दैन बाबु।
मिल्दैन मिल्दैन मिल्दैन।
यस कारणले सबैको मैले सोचे जस्तो तपाईँले सोच्नु सक्दैन, तपाईँले सोचे जस्तो उहाँले सोच्नु सक्दैन, तपाईँहरूले सोचे जस्तो मैले सोच्नु सक्दैन।
हो हो हो,
यस कारणले बालेन शाहप्रति तर के भने जो राम्रो काम गर्छ नि त्यो मान्छेको ज्यादा टिक्का टिप्पणी हुन्छ।
टिका होइन, टिका टिप्पणी त हुन्छ, तर आमालाई चाहिँ के लाग्छ अब यो जुन होइन, फेरि त्यो जस्तै सुकुम्बासी बस्ती भनिएको छ, सुकुम्बासी बस्ती हटाउने क्रममा चाहिँ अलिकति विवेक प्रयोग गरेन बालेन सरकारले।
मलाई लागे त भनिदिइहाल्यो अघि नै।
पहिला सुकुम्बासी हो कि हुकुमबासी हो छुटाउनु पर्यो। सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ कहाँ स्थानान्तरण गर्ने त्यो ठाउँमा व्यवस्था गर्नु पर्यो। घर बनाउने कि टहरा बनाइदिने कि के गर्ने त्यो बनाइदिनु पर्यो। त्यस पछाडि यता आएर ल तिमीहरूको लागि त्यो ठाउँ बनाइदिएको छौँ हामीले, त्यहाँ सार है तिमीहरूको सामान भनेर भनेको हो भने बालेन शाह वाह वाह हुन्थे सबैको। तर अहिले घाँस बाँस कपासको व्यवस्था नगरिकन एक्कासी बसिरहेको घरमा चाहिँ डोजर लगाउँदाखेरि मानवीयता भएन भन्छन् क्या आमा।
खैर त्यसो गरे भए त सुनमा सुहाग हुन्थ्यो, त्यसो नगरे तापनि यो पर्यटकीय देशलाई सौन्दर्यपूर्ण कसरी देख्न सक्छ? यो काठमाडौँ, ललितपुर, भक्तपुर भने त केन्द्र पर्यटकीय दृष्टिले नि केन्द्र र यो देशको यो ठाउँको बनावटको दृष्टिले पनि पर्यटकीयको लागि अति नै महत्त्व राख्ने मठ र मन्दिर, अनेका गुम्बा।
हो, हो,
यो मैले बाबु जति विदेश घुमेँ नि, युरोपियन कन्ट्री सबै घुमेँ, रसिया सबै घुमेँ, मङ्गोलिया त घुमेको छु, यहाँदेखि जापान गएको छु।
ए हजुर,
यति देश घुम्दा पनि तर हाम्रो देश जस्तो पौराणिक मठ मन्दिरहरूले भरेको र प्रकृतिको यस्तो उपहार छ यो देशलाई।
भएको देश।
र पर्यटकीय देश भनेको साँच्चै पर्यटकीय ढङ्गले प्रकृतिले यसलाई सजाएको छ।
हो,
त्यसो भएको हुनाले यो पर्यटकीय राजधानी चाहिँ र कस्तो हुनुपर्छ भनेर देखाउनु खोजेको होला भने जस्तो मलाई लाग्छ। र उहाँले भनिदिइसकेका छ कि दसैँ अगाडि नै सबैको हातमा लाल पूर्जा आउँछ
हो, भन्नुभएको छ।
र अहिले पनि त्यसरी उठाएर जो सहीमा सुकुम्बासी छ त्यो सुकुम्बासीलाई खान बस्ने व्यवस्था गरिएको छ।
तर बिजोग गरिराखेको रहेछ नि आमा। त्यो होल्डिङ सेन्टरमा म पनि गएको थिएँ, किर्तिपुरको होल्डिङ सेन्टरमा चाहिँ त्यो सानो पालभित्र 4-5 जना बस्नुपर्ने, अनि टोयलेट बाथरुमको प्रशस्ति छैन, पुग्दो छैन, अनि तपाईँको ढोकामा प्रहरी बसिरहेका हुन्छन्, प्रहरीलाई सोधेर बाहिर जानु पर्यो, प्रहरीलाई सोधेर भित्र पस्नु पर्यो। अलिक बिजोग बिजोग अवस्था देखियो कि होल्डिङ सेन्टरको चाहिँ आमा, त्यो सुकुम्बासीलाई राखेको ठाउँ चाहिँ।
आराम हुने भए त सुकुम्बासी नै हुने थिएन नि। आज तपाईँ हामी आफू खुसीले बसेका छौँ र पनि केही न केही कमी त भएकै छ बाबु, कमी कमजोरी त।
अपुग छ।
अब त्यसरी डोजर लाएर उठाएको ठाउँबाट गएको सुकुम्बासी, मैले तपाईँहरूलाई बार बार भनेको छु, यदि यो बालेन शाहले यो देशबाट सुकुम्बासी शब्द चाहिँ निर्मम गरिदियो भने, हटायो भने एउटा इतिहास बनाउँछ बाबु।
त्यो त आमाको कुरा ठिक हो, तर हामीले गरिब हटाउने होइन, गरिबी चाहिँ हटाउनु पर्ने भन्छन् क्या आमा। गरिब होइन, गरिबी चाहिँ।
होइन, जे होस् त्यसरी नै राखेपछि त्यो यो एउटा सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिएपछि त्यो लाल पूर्जा दिने मान्छेले अवश्य सोच्ला यसले के गरेर खाला, कुन ठाउँमा अहिले सुकुम्बासी बस्ती राख्दा पनि यो ठाउँमा राखे सहरको विकास गराउने हो कि, सहरको विकास गर्यो भने अब त्यो 15,000 20,000 25,000 जो सुकुम्बासीलाई दिइराखेको छ त्यो दाल भात तरकारी मात्रै खाने हो र?
हो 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 हो।
त्यसले यसो चियाको सानो दोकान खोल्ने, यसो हरियो मकै किनेर ल्याएर पोलेर बेच्ने, यसो बिहान गएर 2-4 हजारको तरकारी किनेर ल्याएर त्यो तरकारी बेच्ने, छेउछाउको गाउँ सहरहरूमा टोलहरू टोल टोलमा गएर।
बेच्ने। तर बालेनले त ठेलामा तरकारी बेच्न पनि दिँदैन, मकै पोलेर बेच्न पनि दिँदैन, अनि डोकोमा बोकेर हिँड्दै गरेको पनि खोसाइदिन्छ। पहिला महानगरको मेयर हुँदा त्यस्तो गर्थ्यो
खैर त्यस्तो सहरमा त्यसो गर्यो, तर गाउँ गाउँमा त त्यसो गर्दैन।
गाउँमा।
फेरि यी सुकुम्बासीले गर्यो भनेदेखि अवश्य पनि गर्ने छैन, किनभने उनीहरूलाई त केही न केही गर्नै परेछ।
अब
उनीहरूको छोराछोरीहरूलाई पढाउने व्यवस्था पनि गरिराखेको छ। आदि कुरोले गर्दाखेरि म चाहिँ केही गर्छ बालेनले भन्नेमा छु।
भन्ने आशावादी, आशावादी। ओके, अब अहिले सरकारले सहकारी पीडितहरूको पैसा राज्य कोषबाटै फिर्ता दिन सुरु गरेको छ। राज्य विपद व्यवस्थापन कोष लगायत खै के के केबाट चाहिँ ल्याएर फिर्ता दिँदैछ। अब यहाँनिर के भन्छन् भन्दाखेरि सहकारी ठग्ने एकजना, तिर्नुपर्ने चाहिँ राज्यले, अथवा राज्यको पैसा चाहिँ तपाईँ हाम्रो जनताको, तपाईँ हामीले तिरेको करबाट जम्मा भएको राज्य कोषको पैसाले सहकारी पीडितको पैसा तिर्नुपर्ने, त्यो ठग्ने मान्छेबाट किन असुल नगरेर राज्य कोषबाट तिर्यो भनेर आलोचना भइराखेको छ के आमा, के भन्नु छ यो विषयमा?
यो चाहिँ आलोचना ठिक छ। खाने एउटा, लगानी गर्ने अर्का, सरकारले किन तिर्ने?
तिर्ने अर्को। हो
व्यवस्था पो गरेर त उठाएर तिर पो भन्नुपर्छ त।
हो
अब हामीहरूको लाखौँ लाखौँको, लाखौँ होइन अर्बौँको घर, करोडौँको घरहरू डोजर लाएर भत्काइदिए।
हो, केही पाइएन।
हामी त सामाजिक काम गरेको, सेवाको काम गरेको, यो सरकारसँग नि लिएको होइन, म त्यस्ता डोनरहरूसँग नि लिएको होइन।
हो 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 हो।
त्यसरी काम गरेको मान्छेहरूलाई चाहिँ र सुकुम्बासी बनाएका छन्। अहिले म सुकुम्बासी भएको छु।
आमा पनि हो।
अनि के त भने त्यो 4 आना जमिन थियो, त्यो बङ्गुरको खोर कुखुराको गोड बनाउँदाखेरि त्यो ठेकदारले साह्रै टाइममा बनाइदियो, मलाई खुस गरेको। अनि ला तँलाई भयो भने त्यसलाई मेरो भाग्य पनि भनौँ, मेरो भाग्य पनि त्यस्तै, उसलाई पनि त्यही बेलामा त्योभन्दा ठुलो भाग्य आयो।
हो।
स्वास्नी भुटानी भएको हुनाले जर्मनीमा जानु पाउने भयो।
ए
अनि सपरिवार जर्मनीमा छ अहिले, त्यो जग्गा पास गर्नु पाएन।
पाएन है।
अनिखेरि बालेनले म त त्यही घर भाडा साडा लागेको थियो, त्यतैबाट यसो उसो गरेर खाइरहेको थिएँ। अनि टाट पल्ट्यो, अब जिन्दगी कसरी चलाउने अब भनेर सोच्दै थिएँ। तेरो जग्गा बिक्री गर्ने हो भन्छ, हो हो कति हाल्छस् भने, ए आनाको 50 लाख हाल्छु भन्छ।
आफै।
त्यस्तो ठाउँको जग्गा पनि तँलाई 50 लाखमा कसले दिन्छ? कुन जग्गा के जग्गा मलाई थाहा छैन। बनेको त ल 60 लाख भयो, भोलि बिहान बैनाबट्टा गर्नु आउँछु भन्छ।
ए
बिहान यहाँ आएपछि पो थाहा पाइयो कि कुन जग्गा भन्छ, त्यही जग्गा रहेछ।
ए त्यही नै।
ती नै त्यही ठाउँबाट, त्यो आश्रम बनाएकै ठाउँबाट 4 आना चाहिँ काटेर दिएको थिएँ उसलाई, दिएको थिएँ।
ए
त्यो त्यसै थियो, त्यही जमिनको पो कुरा गरेर रहेछ। ल
भन्ने चाहिँ पास गरेन।
त्यो मान्छे गइहाल्यो जर्मनी,
ए
भुटानी स्वास्नी भएको हुनाले।
ए
अनिखेर त त्यो त्यसै जमिन थियो, त्यसै पढी बसिरहेको थियो, अर्कालाई दिएको जमिन भनेर मैले वास्ता गरेको थिएन। यस्तै अहिलेको काम आयो बाबु, त्यही जग्गा बिक्री गरेर 2 करोड 40 लाख आयो, 1 करोड चाहिँ अहिले ठ्याम्म ब्याङ्कमा राखेको छु। अनि खानपिन
ठिक छ आमा, यो धेरै भन्नु पनि हुँदैन, मान्छे फेरि लोभ डाहा ईर्ष्या गर्न थाल्छन्,
के गर्नु, डाहा गरेर ईर्ष्या गरेर ब्याङ्कमा पैसा छ, म कहाँ बुढी आएर लछार पछार गरेर पैसा पाउने होइन।
अनि यहाँ त जाल साजी गर्न थाल्छन् क्या, अनेक तिगडम गर्न थाल्छन्।
हो होइन, हिजो अस्ति एउटा लेखक पहिले 700 पेजको किताब लेखेको छ, मेरो किताबहरू नै ऊ गरेर। अनि हिजो 1400 पेजको किताब लेखेको छु, त्यही 1 करोडबाट अलिकति झिकेर दिनु पर्यो भन्छ।
ए अँ
म त भुतुक्क मरे पनि दिन्न, कहीँबाट व्यवस्था भयो भने झिकौँला
आँखा लाउन थालिहाल्यो अब।
भने। अनिखेर त मैले भने पहिले त्यो 1400 पेजको लेखेको लेख, एक फेर हेर्छु भने त्यो लेखाइरहन्छ। मेरो त अहिले आएर यहाँबाट किताब झिकेर लिएर गएर लेख्दैछ।
अँ भनेपछि तपाईँले अन्तर्वार्तामा मेरो यति पैसा छ भन्नुभयो, मान्छेको आँखा गइहाल्यो अब त्यो आँखा कसरी अब आमाबाट चाहिँ खुस्काउँ अलिकति पैसा भन्न थालिहाल्यो। यस्ता अहिले जालजेल गर्छ, स्वार्थी छ संसार, देखाउनु पनि हुँदैन अहिले, भन्नु पनि सोझो तरिकाले भन्नु हुँदैन, मान्छे लोभ गर्न थालिहाल्छ, जालजेल गर्न थाल्छन्। अब नि आमा, अब तपाईँको यत्रो चाहिँ नि भद्रकुमारी घले सेवा सदन बालेनले हटाइदियो, भत्काइदियो, र पनि तपाईँ बालेनसँग खुसी नै छु, बालेनले केही गर्छ भनिरहनु भएको छ, तपाईँको मन दुखेन आमा त्यत्रो त्यो सेवा सदन भत्काउँदा?
बाबु, म नेपाल र नेपालीको लागि केही गर्छु भन्ने मान्छे।
मैले फल्नाले यसो गर्यो, ढेस्काले यसो गर्यो, फल्ना मिडियावाला आएर यसो भन्यो भनेर के भनिरहने यो उम्रमा। 96 वर्षकी भइसकेँ अघि। अहिले त शरीर पनि आधा, मन पनि आधा, अनि मानसिक तौर तरिका पनि आधा भइसकेको छ। अहिले उठ्न झगडा गर्नु कुस्ती खेल्नुपर्छ, बस्दा कुस्ती खेल्नुपर्छ, हिँड्दा कुस्ती खेल्नुपर्छ। अब यस्तो उम्रमा कसैको सिर्फ हेरिरहेको छु। अहिले बालेनले जेनजी आन्दोलनले भनौँ न, जेनजी आन्दोलनले पुरानो राजनीति गर्ने दलहरूको रूप रङ्ग ढङ्ग देखाइदिए, देखाइ मात्रै दिएन, नाङ्गा पारिदिए। यस कारणले यस्ता हुँदो रहेछन् भनेर अब अहिले बालेनले केपी ओलीबाट मात्रै 3 करोड रुपियाँ दाम लिए।
भिआइपी सुरक्षा के अरे भिआइपीको उपचार खर्च फिर्ता भन्ने।
खर्च बाबा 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 बाबु, म दुई दुईचोटि माननीय हुँदाखेरि भए एक पैसा खर्च लिइनँ, माग्दा नि मागिनँ मैले। भारत सरकारसँग कुरा गरिदियो अध्यक्षले, बिचरा भारत सरकारले मलाई टिबी भएको कसौली पठाइदियो, 1.75 वर्ष बसेँ त्यहाँ।
ए
अनि तिनले भन्थे त्यहाँका डाक्टरले, यी नेपालकी माननीयको लोहाकी बनाके भेज्न आए भन्थ्यो मलाई, फलामको बनाएर भेज्छु भन्थ्यो। सचमुचै फलामको बनाएर पठाएको। उनीहरूले त्यो बेलामा औषधि गरेर पठाएको मान्छे अहिले आएर 19 दिन हस्पिटलमा बसे, नभए औषधि गर्नु परेको थिएन।
परेन है, त्यति राम्रो।
त्यति राम्रो बनाएर पठाएको मलाई भनेदेखि यस्तै हो।
होइन, अब आमालाई त पार्लियामेन्टको पनि राम्रो अनुभव छ होइन, तपाईँको मन्त्री भइसकेको मान्छे तपाईँ,
5 चोटि माननीय भएकी मान्छे
पाँचचोटि माननीय भइसक्नु भएको। अब पहिलाको नजिर हेर्दा पनि संसदहरूलाई पार्लियामेन्टमा चाहिँ संसदहरूलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने चलन थियो, तर अहिले चाहिँ प्रधानमन्त्री प्रश्नदेखि भाएको भाएकै भाएको भाएकै। अब हर्क साम्पाङहरूले
होइन, पहिलाका जस्तै गर्ने हो भने फेरि अहिले यो भएन त्यो भएन त्यो भएन किन भनिरहेको? पहिला जस्तै भन्दा त अझै सुधारात्मक ढङ्गले चलाइराखेको छ।
होइन, काम त ठिकै होला, तर
अब रह्यो के भने बालेनको कर्तव्य होइन, बालेनले पहिलाको जस्तै गरे भएदेखि चार चारचोटि प्रधानमन्त्री भएको केपी ओलीलाई जित्नु सक्थ्यो? पहिलाको जस्तै ढङ्ग र ढाँचा अपनाएदेखि त्यो 20-22 वटा सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिट माननीय दिनु सक्थ्यो भनेदेखि आज जो बालेन प्रधानमन्त्री भएको छ त्यो सबै जेनजी, आज 23 गते जेनजीले आन्दोलन गरेर 24 गते त फट पुरानो सरकारलाई धपायो भनेदेखि यो सबै काम कुरो गर्नलाई नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका अपनाइरहेछ।
धपायो। ठिक छ। अब
र यसरी आएर त्यहाँ त्योभन्दा महत्त्वपूर्णको काम गरे होला प्रधानमन्त्रीले।
होइन, अब तपाईँको यता संसदमा बैठक चलिराखेको छ, उता उतै सिंहदरबारमा बसेर लाइभ हेरिराखेको थियो अरे।
उसले भनेदेखि अब यस्तो गरेको थियो अरे, अरेको भरमा गएर तपाईँको आँखाले देख्नुभयो।
होइन, समाचारमा आएको कुराहरू।
यस कारणले केही न केही काम गरेको थियो होला। आज पनि त्यो के के हो खतरा खुद्रू राखेर खाएको फोटो निकालेको छ नैले, अनि एउटा जोरदारको पत्रकारले लेख लेखेको छ। टिभी हेर्दै पढेँ, मन लागेन, अनि भाषा खाएर त्यहाँ शुद्ध हावामा आएर पढेँ। एक पेज पुरै नैको नयाँ पत्रिकाको भरेको छ। बालेनको बारेमा के भनेको छ भन्छु, टप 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 यसो गरेको छ, खालि त्यो कालो कोट लगाएको, सेतो जुत्ता लगाएको, अनि त्यही खाना खाएको, त्यही लेखेको छ। म चाहिँ र 292वटा किताब लेखेँ बाबु।
हो हो हो।
तर मैले त्यसरी त्यत्रो पेजभरि लेख्दा पनि त्यो खालि तर्कनाको कुराले मात्रै त्यसरी पेज भरेको छैन। मलाई चाहिँ त्यसरी लेख्न सक्दिनँ म।
हो।
म सिधै जे लेख्नु पर्ने हो त्यो कुरो सरर लेखेर लेखिदिने, भनिदिने।
हो। हो।
र अहिले जो लेखेको छु त्यो सबै तपाईँहरू जस्तो मान्छेहरूलाई बुढेसकाल कस्तो हुन्छ त्यो सम्झाउनुको लागि।
हो। तर
हेरेर नहुँदो रहेछ। सातवटी बुढी पालेको, 104 वर्षकी मेरी आमा, सातवटी बुढी थियो, 2 वर्षकी 92, 102 वर्षकी मेरी आमाकी बहिनी, अर्की बाहुनी थिए। ए बाहुनी कति वर्ष? म 90 सालमा 13 वर्षकी थिएँ भन्ने। त्यस्तै सातवटी बुढी पालेको, ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ, मैले आफ्नो आँखाले हेरिरहेको छु भनेर भन्थ्यो। आँखाले हेरेर नहुँदो रहेछ बाबु, भोग्नु पर्दो रहेछ, भोग्नु पर्दो रहेछ।
देख्नुपर्ने रहेछ, भोग्नु पर्ने रहेछ।
देख्नु त देखिरहेको थिएँ नि, बिहान सातवटी बुढी छोडेर जाने, बेलुका त्यही सातवटी बुढी हेर्थे भने यस्तै हो जिन्दगी। यस कारणले बालेन शाहले पनि त्यो पुरानै ढङ्ग र ढाँचा त्यही यसो बसेर उसकै सुन्ने हो भने त्यत्र प्रधानमन्त्रीहरूले अमेरिकाले दुईवटा होइन अब तेस्रो आउँदैछ बालेनसँग कुराकानी गरेर।
भेट्नलाई त्यो ठिक छ। आमाको कुरा म ठिक छ, म ठिकै लाग्यो। तर फेरि के हुन्छ भन्दाखेरि यदि सांसदहरूसँग छलफल नगर्ने हो भने यति धेरै सांसद किन जिताउनु पर्थ्यो र? प्रधानमन्त्री एक्लैले गरे हुने हो भने होइन, यति धेरै चाहिँ नि सांसदहरू भेडागोठाला गर्न पठाइदिए भइहाल्यो नि, खेतीपाती गर्न पठाए भइहाल्यो नि,
त्यो खालि प्रधानमन्त्रीसँग कुराकानी गर्नु सांसद जिताएको होइन नि।
होइन? अब छलफल हुनु पर्यो नि त।
सांसदको काम त कानुन बनाउने, नियम बनाउने, तौर तरिका अपनाउने आदि आदि कुरो छ। प्रधानमन्त्रीसँग सवाल जवाफ गर्ने मात्रै होइन। यस कारणले त्यो महत्त्वपूर्ण कुरो पनि होइन।
अब त्यही नि।
प्रधानमन्त्रीलाई प्रश्न सोध्ने, जवाब दिने, खालि त्यो त रिस पोख्ने कुरो मात्रै हो। त्यो विरोधी पक्षहरू जो आएका छन् सदस्यहरू, तिनले खालि प्रधानमन्त्रीलाई एउटा रिस र राग गरेर खालि खोजिरहेका मात्रै हुन्।
ओके,
त्यति प्रधानमन्त्रीसँग कुराकानी गर्नु त्यति महत्त्वपूर्ण कुरो, वाद विवाद गर्नु त्यति महत्त्वपूर्ण सांसदको लागि होइन।
होइन, ओके।
र अब रह्यो कुरो के भनेदेखि ऊ आएर किन आएर उनीहरूसँग कुराकानी गर्नु भन्दाखेरि त्योभन्दा महत्त्वपूर्णको कुरो अरू छ। तपाईँ भन्छ के लाइट हेरिरहेको
लाइभ लाइभ
लाइफ, त्यो लाइफ मात्रै हेरेर बसेर यो अहिले जो भइरहेछ त्यो गर्नु सक्छ त कसैले? केही न केही गरेको होला, सोचेको होला देशको लागि।
होला होला। आशा गरौँ, आशा गरौँ राम्रो होस्,
फेरि गृहमन्त्री पनि उसैले सम्हालेको छ भने यसकारण म चाहिँ त शुभकामना दिइरहेको छु, आशीर्वाद दिइरहेको छु, राम्रो काम गरोस् र एउटा आदर्श नेपाललाई 5 वर्षमा एउटा नेपाललाई पर्यटकीय दृष्टिले एउटा जोरदारको र जहाँ तहाँको पावर हाउसहरू जहाँ जहाँ सुरु गरेर त्यो पूर्ण गरेर एउटा पावर पैसा आउने बाटो पनि बनाओस् र कृषिमा अलि यसो ढङ्ग ढाँचा अपनाएर हाम्रो पेटभरि खाने र जिउभरि लाउने पनि बनाइदियोस्।
बनाओस्।
एक त के भनेदेखि हामी नेपाली केही गरौँ भन्ने अर्काको देशमा चाहिँ गरेर मरेर अनेक खण्ड गर्छ, वीर बहादुर गोर्खाली भनेर नाम राख्छन्। आफ्नो देशमा चाहिँ हामी केही गर्नु सक्दैन।
अल्छी अल्छी मान्छन्।
आफ्नो देशमा अलिकति गरेपछि यति पाउँछ, दङ्ग पर्छ नि। गाई पाल्नेले ल यति मैले गाई पालेर यति दुध भएको छु भन्छ। यसो तरकारी खेती गर्नेले ओहो लाखौँ लाख पैसा भएको छ भन्छ। यसो ड्रेस सिउनेले ल हामीलाई त आफ्नो परिवार पाल्नु केही गाह्रो गरे त केही गाह्रो छैन बाबु, पैसै पैसा फल्छ।
पैसै पैसा होइन, अब
यहाँ त नगरेर पो दुःख पाएको छ त।
नगरेर बालेनले गरे पनि, हर्कले गरे पनि, जसले गरे पनि हामीलाई त राम्रो होस्, देश बनोस् भन्ने नै हो। तर एउटा कुरा छ क्या आमा, अब 4 महिना पछाडि यो ब्ल्याक लिस्टमा जाँदैछ भन्ने कुरो आउँछ।
भन्नु
अहिले ग्रे लिस्टमा छ अरे। जसरी अहिले रासपा सरकारले, रासपा नेतृत्वको सरकारले चाहिँ सङ्गठित अपराधको मुद्दा फिर्ता ल्यायो होइन, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू फिर्ता लिइरहेको छ। यी कारणले पनि अब नेपाल ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा गइसके पछाडि नेपाललाई काम गर्नु अप्ठ्यारो पर्छ, रेमिटेन्सहरू पठाउन पाइँदैन विदेशबाट, विदेशबाट अनुदानहरू दिँदैन विदेशले, सामान ढुवानी गर्नु, डलरमा कारोबार गर्नु मिल्दैन, देश ठुलो सङ्कटमा जाने सम्भावना बढ्यो भन्दैछ त।
मलाई चाहिँ लाग्दैन।
ब्ल्याक लिस्टमा जाँदैन?
ब्ल्याक लिस्टमा गए पनि जुन प्रकारको भावना तपाईँले पोख्यो नि, हाम्रो देशको स्थिति खराब हुन्छ भनिकन, म अघि नै भन्दैछु, यो देशलाई पर्यटकीय दृष्टिले अलिकति विकसित गरेर त्यो पावर बेच्ने काम मात्रै हामीले गऱ्यौँ भने हामीलाई अनि आफूले नै हाम्रो देशमा खान पुग्ने हामीलाई हामी फलाउँछौँ बाबु।
होइन, अब त्यो ब्ल्याक
तरकारीहरू हाम्रो फल्छ, खाद्यान्न हाम्रो फल्छ।
त्यो त ठिक छ, तर त्यो ब्ल्याक लिस्टमा गइसकेपछि त हामीले उत्पादन गरेको विद्युत पनि बेच्न पाइएन, तपाईँको कारोबारै भएन नि त्यो ब्ल्याक लिस्टमा परिसकेपछि त।
यसकारण खैर ब्ल्याक विकसित बनाउँछु भन्दा पनि विकसित नबनाइदिए 3 वर्ष भनेर हामी अनुरोध गरिरहेछौँ। विकसित लिस्टमा विश्वले हाल्छु, त्यो विश्वको अन्तर्राष्ट्रिय अध्यक्ष आइकन हेरेर गइकन हामीलाई विकास गर्नु खोज्दा पनि हामी आफै अनुरोध गरिरहेको छौँ, 3 वर्ष तक हामीलाई विकसित क्षेत्र भनिकन नभनिदेऊ भनेर जौले हात गरिरहेछौँ।
अब म आमासँग धेरै कुराकानी पनि गर्दिनँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको श्रम संस्कृति पार्टी। अब अहिले श्रम संस्कृति पार्टीमा चाहिँ पूर्व मन्त्री सुदन किराँती गइसक्नु भएको छ, हर्क साम्पाङसँग मिलिसक्नु भएको छ, कुलमान घिसिङ पनि आउने भन्छन्, तर कुलमान घिसिङले चाहिँ म यत्रो फिगर भएको मान्छे, अब म त्यो पार्टीमा जानु पर्यो भने हर्क साम्पाङले मलाई अध्यक्ष मान्नुपर्छ, अनि हर्क साम्पाङको चुनाव चिन्ह अहिले माटो छ, माटो होइन मेरो चुनाव चिन्ह चिम चाहिँ लाग्नुपर्छ, अनि मात्रै म हर्क साम्पाङसँग जान्छु, होइन भने म हर्क साम्पाङसँग मिल्न सक्दिनँ भन्छन्। के हर्क साम्पाङले कुलमान घिसिङलाई अध्यक्ष मान्नु उपयुक्त हुन्छ आमा?
हर्क साम्पाङ भन्दाखेरि कुलमान धेरै अनुभवपोक्त मान्छे हो।
होइन उनी
नेपाल सरकारको ठुलो ओहदा गरेर सफलता हासिल गरेको, जुन चाहिँ विभागमा उहाँ हुनुहुन्थ्यो त्यो विभागको सफलता हासिल गरेको मान्छे हो। र त्यो कुलमान घिसिङले बालेन र यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेको कुरो पनि मानेन, पहिले नमानेर नै अलग पार्टी सुझाएको।
हो हो हो
कुलमान हर्क साम्पाङजीको कुरो मान्ला जस्तो मलाई लाग्दैन। न हर्क साम्पाङले त्यसरी दिनु पनि सक्दैन
होइन, अब हो हो
अध्यक्ष आफू नभएर उसलाई,
हो हो
र उसले त्यसै भएर उसले मान्दा पनि मान्ने छैन।
छैन। अब नमान्दा त कुलमानको राजनीति सकियो नि त, जस्तै अस्ति चुनावमा होइन।
किनभने कुलमा किन सकिनु, अर्को चुनाव आएपछि हेर्नुहोला, हर्क साम्पाङजी र कुलमानको यदि बस्यो भनेदेखि कुलमानले ज्यादा, मेरो चाहिँ
हजुर विश्लेषण
सोचाइमा कुलमानको ज्यादा मत आउँछ।
ए तर अस्ति त आएन,
खैर आएन त्यो भिन्नै कुरो। अस्ति त्यति प्रचार प्रचार गर्ने समय पनि भएन, उसलाई त्यति दिमाग पनि थिएन।
समय भएन। अब कतिपयले के भन्छ भन्दाखेरि जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले देशमा त्यति जनहित को कामहरू गरिरहेको छैन, जनभावनाले समेट्न सकिरहेको छैन, अब उसको राजनीति ओह्रालो लाग्यो। अब श्रम संस्कृति पार्टीले चाहिँ एउटा जनचाहना अनुसारको काम गर्दै जाँदैछ। यो कारणले अब आउने चुनावमा चाहिँ कि त प्रमुख प्रतिपक्षी दल हर्क साम्पाङको पार्टी बन्छ, सक्यो भने अझै तपाईँको प्रधानमन्त्री बन्ने तरिकाकै राजनीति हुन्छ हर्क साम्पाङको, हर्क साम्पाङ आगामी प्रधानमन्त्री भन्छ नि आमा, तपाईँलाई त्यो लाग्छ?
खैर तपाईँलाई लाग्यो होला, यसको शुभकामना, मलाई चाहिँ लाग्दैन।
मलाई होइन, अरूले भनेको। ए अँ, के लाग्छ त आमालाई चाहिँ?
फेरि यसरी आउनु
हजुर
त्यो जेनजी आन्दोलन जस्तो आन्दोलन छेड्नुपर्छ।
हजुर हजुर। ए अँ,
त्यस्ता आन्दोलन छेडिएर यदि त्यस्ता आन्दोलनले हर्क साम्पाङलाई सपोर्ट गर्यो भने चाहिँ आउला, नभएदेखि असम्भव
भनेपछि चुनाव लडेर सम्भव छैन।
छैन। छैन।
किन आमा, के कारणले?
कारण के भनेदेखि त्यतिको उहाँ जम्नु भइसकेको छैन हाम्रो समाजमा।
ए अँ, ए
यहाँ त 14 अञ्चल 75 जिल्ला छ,
हो, 77 जिल्ला अहिले त।
अहिले 77 जिल्ला भयो।
हजुर
77 जिल्लामा कैयौँ फेरि ऊ छ गाउँ स्तर,
हो, गाउँपालिका, नगरपालिका।
गाउँपालिका, त्यो सबै घुम्नुपर्छ, त्यो सबैमा शाखा खोल्नुपर्छ बाबु।
ए अँ,
र यी अब रह्यो के भने आज जेनजीले नाङ्गा पारेका यी जो दलहरू अहिले नाङ्गा भएका छन्, मधेस त जिरै भएको छ,
हो,
ती दलहरूले बरु अलि ल्याउलान्, तिनका उन्नति हुन्छन्, किनभने तिनका शाखाहरू खुलेका छन्, तिनीहरू प्रचारहरू पुगेका छन्।
ए तर अब यो देशको राजनीतिक इतिहास हेर्दाखेरि आजसम्ममा आदिवासी मूलवासी समुदायबाट प्रधानमन्त्री बन्न सकेको अवस्था छैन, होइन? तर त्यो सम्भावना चाहिँ कतै हर्क साम्पाङले तोड्ने हो कि भन्छन् क्या।
बाजे र काजीको हातमा डाडु र पोनो हुनुजेलसम्म हर्क साम्पाङजीको जस्ताका भाग्य प्रधानमन्त्री हुने भाग्य आउँदैन।
हर्क साम्पाङको भाग्य नभएको हो कि हर्क साम्पाङलाई त्यो ठाउँ पुग्न नदिएको हो?
यो होइन, मूल आदिवासी जनजातिहरू नपुगेको पनि त्यही कारणले हो, नम्बर 1। नम्बर 2 चाहिँ र मूल आदिवासी जनजातिहरू वास्तै गर्दैनन् त्यस्ता राजनीतिका,
ए उनीहरू चाहिँ खालि रमाइलोतिर,
खालि आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै परम्परा, आफ्नै लुवाई, आफ्नै खुवाई, आफ्नै अपना जो जसको कसैले डम्फु बजाएको छ, कोहीले च्याब्रुङ बजाएको छ, कोहीले के बजाएको छन्, त्यसैमा दङ्ग छन्। अब
नाच्नु गाउनुतिर अगाडि।
अरू त परै जाओस्, ती जङ्गलतिर बसेका गाउँ भएका मान्छे जातिहरू त परै छोडौँ न, यी नेवार जातिहरू जो कि कान्तिपुर, ललितपुर, भक्तपुरका, यिनलाई पनि वास्ता छैन।
छैन छैन।
यिनीहरू पनि उही जात्रा, उही मेला, उही भोज, उही ढङ्ग, उसैमा उही पूजा आजा, सेतो मछेन्द्र र रातो मछेन्द्र भनेका छन्, एउटा रुखको घारा ल्याएर लडाएका छन्, उठाएका छन्, बस त्यसैमा मस्त छ।
होइन, त्यो पनि चाहियो, त्यो पनि परम्परालाई धान्नै पर्यो, तर त्यता गर्दा गर्दै रातितिर पनि ध्यान दिए हुन्थ्यो भन्ने हो, होइन त?
हो। अब पहिले राजा पृथ्वीनारायण शाहहरू आउँदाखेरि पृथ्वीनारायण शाहका खर खटने भण्डारे भित्र व्यवस्था सबै मिलाउने दरबारको सबै को चाहिन्थ्यो भन्दा नेवारै चाहिने, त्यस्तो थियो।
ए अँ,
शाह वंशहरूलाई, राणाहरूलाई तिनीहरू सबै भित्र साँचो लिने, भित्रको रङ्ग ढङ्ग व्यवस्था मिलाउने को अरूले नहुने, नेवारै चाहिने।
त्यति बेला है। ए
त्यति ढङ्ग प्रभाव पारेकाहरू नेवारहरू।
नेवारहरूले
र जनजातिका छोराहरूले चाहिँ र आर्मीमा राम्रा प्रभाव पारेका, बहादुर गोर्खाली
आँटिलो बहादुर गोर्खाली,
भनेदेखि यस्तै छ बाबु, यस्तै छ।
यस्तै छ। म अन्तिममा अब एउटा प्रश्न सोध्छु। अब तपाईँ हामी त अहिले काठमाडौँ सहरमा बसिरहेका छौँ, आनन्दै छ।
अरूले चाहिँ नि खेतबारीमा अन्न फलाउँछ, ल्याउँछ, पसलमा बेच्छ, हामी किनेर खान्छौँ, ठिकै छ। तर जो गाउँमा खेती किसानी गर्छन्, हामीले खाने धान कोदो मकै उनीहरू उब्जानी गर्छन्, फलाउँछन्, त्यो ठाउँमा चाहिँ अहिले धेरै बाँदर आतङ्क बढेको छ। अनि बाँदरलाई नियन्त्रण गर्नुपर्छ भन्दाखेरि अहिले रासपाका सांसदहरू जो आशिका तामाङहरू हुनुहुन्छ लगायतले चाहिँ नियन्त्रण गर्नु हुँदैन, उसलाई पनि त खानु चाहियो, उसलाई पनि त भोक लाग्छ भन्ने जस्तो अभिव्यक्ति दिएको पाइन्छ, होइन? अब बाँदर नियन्त्रण गर्नको लागि कि त उसलाई जङ्गलमा फलफुल रोपिदेऊ, उतै बस्ने व्यवस्था मिलाऊ, तर मार्नु पाइँदैन भन्ने जस्तो आपत्ति जनाइराखेका छन्। यसमा तपाईँको माननीय ध्रुव राईहरू लगायत थुप्रैले चाहिँ नियन्त्रण नगरी भएन, किसान मारमा गयो भनिराखेका छन्। अब आमाको विचारमा चाहिँ तपाईँ त गाउँमा पनि अनुभव छ, सहरमा पनि अनुभव छ, देशमा पनि अनुभव छ, विदेशमा पनि अनुभव छ, सबैतिर चारैतर्फ घुमेर अनुभवी भएको मान्छे, के लाग्छ आमा, बाँदर नियन्त्रण गर्नुपर्छ पर्दैन? किसान त मारमा पर्यो अरे, यो ठुलो बहस सिर्जना भएको छ क्या आमा, कसरी नियन्त्रण गर्ने?
तपाईँ मान्छेलाई नियन्त्रण किन नगर्ने? तपाईँहरूले चाहिँ र हजारौँ हजारौँ भैँसी काटेर चाइना पठाउनु सक्ने, हजारौँ हजारौँ खसी काटेर यहाँ बिक्री गर्नु सक्ने, हजारौँ हजारौँ कुखुराको हत्या गर्ने तपाईँलाई अधिकार कसले दियो? यो सबै भगवानको सृष्टिमा सृष्टि भएको, जस्तो तपाईँ सृष्टि भयो त्यस्तै बाँदर पनि सृष्टि भयो।
हो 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 हो
बाँदर अहिले सृष्टि भएको होइन, जुन बेलामा तपाईँ सृष्टि भयो त्यो बेलामै बाँदर यी सबै सृष्टि हामी सँगसँगै भएका, सँगसँगै हुर्केका, सँगसँगै बढेका।
हो
बाँदर चर्ने जङ्गल चाहिँ र तपाईँहरू काट्ने, बाँदरले खाने फलफुल चाहिँ र तपाईँहरूले मास्ने, र अहिले चाहिँ बाँदरलाई सिद्ध्याउने, फलानालाई सिद्ध्याउने, ढेस्कालाई सिद्ध्याउने भन्ने।
खाने
तपाईँहरूलाई बाँच्ने अधिकार छ भने बाँदरलाई पनि बाँच्ने अधिकार छ। यस कारणले मान्छेले न्याय गर्ने हो भने न्याय ढङ्गले गर्नुपर्छ। जसरी सृष्टि चलेर आएको छ त्यसरी नै सृष्टि चल्नु दिनुपर्छ।
चलाउनु दिनुपर्छ। तर
अब रह्यो कुरो के भनेदेखि यी जङ्गली जानवर घरमा किन आए? अघि नै मैले भने जङ्गली जानवर बस्ने जङ्गलमा हात हाल्नु भएन, ती जङ्गललाई त छोडिदिनु पर्यो नि। त्यहाँ भएको पनि सबै तपाईँहरूलाई नै चाहिने। अनि त्यो जङ्गलमा बस्ने हात्ती गैँडा सबै आयो भने आलो आयो भन्ने, ती नआएर कहाँ जाने त?
हो।
भने आफ्नो व्यवहार, आफ्नो बानी, आफ्नो तौर तरिका सुधार्नु पर्यो मान्छेले। यस कारणले उनी
अब आमा नि, अब के चाहिँ छ त हामीसँग समस्याको समाधान विकल्प चाहिँ? बाँदर पनि मार्नु पाइएन, बाँदर पनि नमारौँ, किसान पनि त्यो आफ्नो उब्जनी गरेको खेती बाँदरले खाएर घाटामा नजाओस्, नमरोस्, किसान पनि नमार्ने, बाँदर नमार्ने, दुवै विन विनको सिचुएसन भन्छ नि, होइन? कसरी जान सकिन्छ त आमा?
तपाईँलाई भन्दैछु मैले, उसको जङ्गलमा हामीले हात हाल्नु भएन, उसले खाने चिजहरू त्यहाँ रोपिदिनु पर्यो।
भएन। ए
के थिएन जङ्गलमा भन त? राम राम राम।
हो सबै।
रसिया गएर यसो रसियामा जाँदा त त्यो चुत्रो, त्यो घङ्गारुहरूको त जाम बनाइराखेको।
ए
हाम्रो गाउँमा त्यसै सरेको।
हो
हामी कस्तो बहादुर थियौँ भने अङ्ग्रेजले सबै विश्व जितेपछि भारत जितेर अनि नेपालको मल्ल राजाहरूले भनेछ, यहाँ त्यो भारतका ठकुरीहरू हमला गर्न आए, पृथ्वीनारायणका शाहका बाबुहरू आएपछि साह्रै भयो, बरु तिमीहरूले नै ल्याऊ भनेछ नेपाललाई।
ए
अनिखेरि हजारौँ सङ्ख्यामा भएर आएछन् सिन्धुली माडी। आउँदाखेरि म माननीय भएर जाँदाखेरि सारा सिन्धुली माडीमा त्यो ऊहरू के तोपहरू जहाँ तहीँ परेको बाबु, मैले देखेको।
ए तपाईँले देखेको?
जहाँ तहीँ कोही यता के छ उता के छ, कोही यता पाङ्ग्रो छ यता के, त्यस्तो देखेको। भनेदेखि त्यो बेलामा 4000 5000 पल्टन पठाएको त 200 कति पुगेछ अरे उहाँ।
ए
अनिखेर त के भयो भन्दाखेरि त हैत्तेरिका, त्यो नेपालमा त
सकिँदैन,
नसकिने रहेछ, त्यहाँ त घाँस पनि झगडा गर्दो रहेछ, किरा फटिङ्ग्रा पनि झगडा गर्दो रहेछ, सबै अरिङ्गालहरू लगाइदिएको नि,
सिस्नुहरू अरिङ्गालहरू।
सिस्नु अरिङ्गाल सबैसँग लडाइँ गर्नुपर्छ। तिनीहरू त सक्दै नसक्ने त्यस्ता पो रहेछन् तिनीहरू त, मान्छे उस्तै भनेपछि भनेर भनेको थियो अरे। पछि जाने बेलामा अङ्ग्रेजले, अब त्यो बेलामा 5 सरकार र 3 सरकारको लडाइँ, राणा र शाहहरूको लडाइँ भइरहेको बेलामा ल नेपालसँग जस्तै पिठौरागढ भयो, देहरादुन भयो, यता आसाम, तपाईँले आसाम जानुभयो भने त्यो नेपाल होइन भनेर कसैले भन्दैन, सबै आसाममा आसामी र नेपाली छ सबै।
हो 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 है हो।
अनि त्यो तिमीहरूलाई कुन कुन चाहिन्छ भन भनेको, यिनीहरू त्यो अङ्ग्रेजले बेसरी ट्रेन गरेको थलो हामी किन लिने भनेर राणाहरूको अलिकति पावर बलियो भएको बेलामा लिएनन्। अब अहिले चाहिँ यति सानो कुरोमा त्यो उसमा के कुण्ड हो ले कैलाश पर्वत दर्शन गर्नु भारतीयहरू जानु खोज्छ, त्यो
दार्चुला लिपुलेखतिर।
लिपुलेख त्यहाँको त्यो सानो यसो सिङ जस्तो एउटा खोडालाई भारतसँग झगडा गरी बसिरहेछ।
ए हो, लिपुलेख लिम्पियाधुरा हो।
त्यो भाइ यसो मित्रताको कुरोले त्यतिले कोही हानि नोक्सानी नहुने होइन। तपाईँहरू तीर्थयात्रीहरू बाटो बनाएछन् उनीहरूले, जानुहोस् आउनुहोस् आफ्नो ढङ्गले, हाम्रोतिर चाहिँ कब्जा नगर्नु भन्दा त पुगिहाल्यो नि।
तर त्यो त भारतले कब्जा गरेरै त त्यो बाटो उसले बनाएको हो त।
पहिले त भारतले हामीसँग लिएरै कब्जा गरेको हो, उसको एउटा आर्मीको प्लट राख्छु भनेर राखेको ठाउँ हो, कालापानीमा राखेको ठाउँ हो।
कालापानीमा
त्यो बस्दा बस्दा उनीहरूले आफ्नो
उनीहरू आफै लियो, आफै आफ्नै बनायो
बाटो बनायो त्यहाँबाट।
जग्गा पनि। कालापानीको जग्गा पनि आफ्नै बनायो। पहिला चाहिँ यहाँको सरकारसँग अनुमति लिएर सेना राख्यो, अनि सेना बस्दा बस्दा त्यो जग्गै आफ्नै बनायो। ल हुन्छ आमा, यहाँले धेरै कुरा ज्ञान गुणको कुरा सिकाउनु भयो।
ल अब पर्खनुहोस्, यसरी आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा सबै पूर्ण गरिदियोस् भन्ने मेरो शुभकामना छ।
हजुर पक्कै आमा, धन्यवाद।
यसरी मलाई सोधेर यो सबै समाचार लगेर जसलाई सुनाउनुहुन्छ उनीहरूलाई पनि मेरो यही शुभकामना छ, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै उहाँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद।